कस्तो भयो आजको गेम, समग्रमा समीक्षा गरिदिनु।
आजको यो फर्स्ट म्याच टिमहरू त्यति क्लियर गेम देखेको थिएन फर्स्ट हाफमा, तर सेकेन्ड हाफमा चाहिँ अलिकति कनेक्टिभ प्लेयर देखियो। फर्स्ट हाफमा स्कोर निस्किँदा पनि हामी चाहिँ त्यति खुसी थिएनौँ, तर सेकेन्ड हाफमा उनीहरूले एक गोल मात्र गर्दा पनि अल प्लेयरहरू एकअर्कासँग कनेक्ट थियो, त्यसले गर्दा चाहिँ सेकेन्ड हाफ चाहिँ म बेटर भयो भन्छु।
को हिसाबले होइन, जुन कम्बिनेसन देखियो तपाईँको नेसनल, हाम्रो नेसनल प्लेयरहरू, डोमेस्टिक प्लेयर अनि फरेन साइनिङहरूसँग, त्योबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अझ हामीले जुन प्याटर्न दिइराखेको थियौँ प्लेयरहरूलाई, त्यो प्याटर्न आज देखेको छैन, एउटा पनि प्याटर्न देखेको छैन। त्यो प्याटर्नमा अझ काम गर्न बाँकी छ। जुन हामी offensive mid, defence to mid, mid to final थर्डको जुन कनेक्टिभिटी थियो र फाइनल थर्डमा गइसकेपछि हाम्रो जुन कम्बिनेसन मिल्नुपर्ने थियो, त्यो कम्बिनेसन चाहिँ आज एउटा पनि देखेको छैन र अबको म्याचहरूमा चाहिँ त्यसैलाई नै हामी बढी फोकस गर्नेछौँ।
टिम हिजो मात्र ट्राभल गरेर आएको भन्नुभएको थियो, त्यो भएर त्यसको प्रब्लम हो कि के हो?
हजुर। त्यसको इम्प्याक्ट पनि हो। जस्तो एकजना खेलाडी चाहिँ काठमाडौँ नै बसिराखेको थियो होइन, त्यो चाहिँ लङ टर्मदेखि अब यहीँ बसिरहेको र अर्को अरू बाँकी प्लेयरहरू चाहिँ काठमाडौँ बाहिरबाट खेलेर आएको हुँदाखेरि पनि बिचमा केही कम्बिनेसनहरूमा ल्याक भएको देखेको पनि मैले महसुस गरेको छु।
पूर्णिमा राईको बारेमा भन्नु।
पूर्णिमा राई चाहिँ लास्ट टाइम यो चितवनमा खेलेको बेलामा चाहिँ अलिकति इन्जोर्ड भएको रहेछ। त्यो इन्जोर्डले गर्दाखेरि चाहिँ आज फिजियोले चाहिँ सकभर 2 दिन जति चाहिँ रेस्ट दिउँ, त्यो रेस्ट भयो भने चाहिँ उसलाई पछि खेल्नलाई सजिलो हुन्छ, आजलाई चाहिँ लोड नदिउँ भन्ने भएर हो। त्यो माथि फाइनल थर्डमा हामीसँग अलिक धेरै नै अप्सन छ, त्यही भएर नि हामीले रिस्क नलिएको।